कार्यकर्ता नेता साथीहरूमा म समूहमा उभिरहेका छौँ। यसरी उभिरहँदाखेरि हामीले धेरै ठाउँमा धेरै निर्वाचन सम्बन्धी गतिविधिहरू हामीले सम्पन्न गरेका छौँ। अब आजदेखि औपचारिक रूपमा हामीले निर्वाचनलाई सम्पन्न गर्नको निमित्त र आगामी निर्वाचनबाट ने क प एमालेका सूर्यध्वजवाहक उम्मेदवारहरूलाई अत्याधिक बहुमतले विजय हासिल गर्नको निमित्त हामीले आज निर्वाचन परिचालन कमिटी घोषणा गर्न लागिरहेका छौँ। हामीलाई थाहै छ, तपाईँको आज मुलुकभर ने क प एमालेको लोकप्रिय अप्राकृतिक हिसाबले बनेका गठबन्धनीय सरकारका नेतृत्व जुन पार्टीहरू अझै पनि गठबन्धनकै रूपमा आउन लागिरहेका छन्। मैले हिजोको एउटा गठबन्धनको दलबाट जुन एउटा नैतिक रूपमा हामीले विजय गरिसकेका छौँ। किन विजय हासिल गरिसकेका छौँ भने हामीले उपस्थित भइरहँदाखेरि, हामी उभिरहँदाखेरि पुष्टि भइसकेको छ, उनीहरूको गतिविधिले गर्दाखेरि पुष्टि गरिरहेको छ। मैले किन यो भनिरहेको छु भने ने क प एमाले सरकारमा उनीहरू छन्, गठबन्धनमा उनीहरू छन्। आज सत्ता राज्य सबै उनीहरूको तपाईँको ने क प एमालेको जुन गतिविधिलाई र लोकप्रियतालाई छायामा पार्न सकिन्छ कि भनेर एउटा तपाईँको आज गति भने हामीले नैतिक रूपमा वास्तवमै चुनाव जितिसकेका छौँ। अब औपचारिक रूपमा हामीले वैशाख 30 गते ब्यालेट पेपरबाट हामीले चुनाव हासिल गरेर औपचारिकता पुरा गर्न मात्रै बाँकी छ। किनभने मैले यो भनिरहेको छु भने हामी वास्तवमै यहाँ सत्ता आज काङ्ग्रेस लगायतका अन्यले चलाइरहेका छन् र गठबन्धन पनि उनीहरू गठबन्धन बनाएर ने क प एमालेको विरुद्धमा पनि लड्नको निमित्त जुन हुन्थ्यो भने आज किन पाँच पाँच दलीय तपाईँको गठबन्धन बनिरहेको छ, अपराकृतिक हिसाबले गठबन्धन बनिरहेको छ। त्यसैले गर्दाखेरि यहाँ वास्तवमा एक्लै एक्लै ने क प एमालेलाई हराउन सकिँदैन। हिजो प्राविधिक हिसाबले मात्रै हामीले जित हासिल गरेका छौँ। अब वास्तवमा यो एउटा गठबन्धनमा गइरहेका पार्टीहरूको जुन गतिविधिबाट पनि हामी केही पुष्टि गरिरहेको छ भने एउटा चरम असन्तुष्टि बिचबाट पनि उनीहरूले चरम असन्तुष्टिको बिचबाट पनि उनीहरूले के गर्न लागिरहेको बहुमतको विजय हासिल गरेका थिए। त्यस पछाडि हाम्रो लोकप्रिय नेता आदरणीय तारा सुब्बाको दुःखद बिचमा निधन हुन पुग्यो र उपनिर्वाचन गर्नु पर्यो। ने क प एमालेको जुन ने क प एमाले र माओवादी बिचको एकतालाई निरन्तरता दिँदै धेरै तपाईँको झन्डै झन्डै 60-65% पूर्व ने क प माओवादी केन्द्रका साथीहरू आज ने क प एमाले आउनुभएको छ। त्यसैले गर्दाखेरि हामी महसुस कसले यहाँको नेतृत्व पाउने भन्नेमा रसाकसी थियो। अन्तिममा ने क प एमालेको नेतृत्वमा यसमा तपाईँको एउटा पार्टीले जिम्मेवारी पायो। कमरेड
सबै नेतावर्गहरू, विद्यार्थी साथीहरू, मजदुर साथीहरू, उपस्थिति रहनुभएका अत्यन्त आदरणीय हाम्रा दाईहरू, दिदीहरू, सबैमा नेपाल कम्युनिस्ट पार्टी एमालेको तर्फबाट हार्दिक अभिवादन गर्दछु। हामीले भर्खरै भिडियो हेऱ्यौँ। त्यो भिडियो हेरिरहँदाखेरि धरानको कामहरूको सम्बन्धमा हिजो नगरपालिकाले गरेका कामको सम्बन्धमा बताइरहेको छ, तर थोरै प्राविधिक टोलीलाई मेरो सल्लाह, त्यो मैले हेरिरहँदाखेरि मैले प्राप्त गरेको कुरा चाहिँ त्यहाँ बोल्दै गरेको भए नेपाल कम्युनिस्ट पार्टी एमाले यो काम गरेको हो र त्यहाँ जाने जनप्रतिनिधिहरूले यो काम गरेको हो भन्ने भएको भए 100% राम्रो देखिन्थ्यो कि भन्ने मलाई मेरो सुझाव छ। त्यो अलिकति देखिँदाखेरि कहिलेकाहीँ चाइनाले बनाएको कुरा इन्डियाले गरेको मेड इन इन्डिया भनेर लेखिदिन्छ भन्ने गाउँघरमा चलन थियो, त्यस्तै त्यस्तै जस्तो भयो कि भन्ने मेरो कुरा। अब हामी स्थानीय निर्वाचन चाहिँ यो आउने वैशाख 30 गतेका दिनको लागि तयारी हुँदैछ। हामीले स्थानीय निर्वाचन धेरै पटक लडिसक्यौँ। 2049 सालमा लड्यौँ, 2054 सालमा लड्यौँ, 2074 सालमा लड्यौँ, फेरि सालमा लड्यौँ। आज हामी फेरि यो आउने 30 गते लड्न तयारी हुँदैछौँ र त्यसको तयारी हामी नेताहरू सबै उपस्थित भइरहेका छौँ। बजारमा।
विदेशबाट आउनेहरूले तारिफ गरे। फेरि 54मा हामीले चुनाव गर्यौँ। 54मा हामीले शानदारका साथ कमरेड मनोज कुमार म्याङ्गोलाई र कृष्णनारायण परियारलाई जितायौँ र त्यति बेला चर्चा चल्यो। हिजो चल्यो, 54 सालमा चल्यो, हिजो 49 सालमा बन्यो मेची महाकालीका मेयरहरूको मध्ये चर्चित मेयर खेमबहादुर राई। त्यसै गरी फेरि 54मा हामीले विजय प्राप्त गरिसकेपछि उहाँले गरेको कामका सम्बन्धमा हेरेर मेची महाकालीले भन्यो कि धरानको विकासको अर्को नाम भनेको कमरेड मनोज कुमार म्याङ्गो। यदि हामीले जितायौँ, त्यो अवसरमा कमरेड तारा सुब्बा रहनुभएको भए महान नेताका रूपमा कायम हुन्थ्यो। समग्र हामी सबैले सुन्यौँ। धरानका जनताले एकदम मुक्त कण्ठबाट चाहिँ प्रशंसा गरे तारा सुब्बाका सम्बन्धमा। उहाँको लिडरका कमरेड मन्जु भण्डारीले नेतृत्व गर्नुभयो, काल मेयरका रूपमा नेतृत्व गर्नुभयो, समग्र महिलाहरूले नेतृत्व गरेको भए तापनि, उहाँको अनुभव कम भएको भए तापनि केन्द्रसँग सम्बन्ध भनेपछि मन्जु भण्डारीले राख्नुभयो। समग्र क्षेत्रले भन्छन्, काङ्ग्रेसकाहरूले भन्छन्, माओवादीकाहरूले भन्छन्। यसकारण धरानमा चाहिँ हामीले यी विगतका स्थितिहरूलाई हेर्ने हो भने नेपाल कम्युनिस्ट पार्टी एमाले नजित्नुपर्ने कारणै छैन। अब 76मा हामीले हार्यौँ। कहिलेकाहीँ के हुन्छ त भन्दाखेरि रातभरि बासिरहेको रातको बारेमा पनि बिहान चुप्प बस्छ, खराब दिशामा खराब हावा चल्छ। हामीलाई त्यो समयमा खराब हावा चल्छ। हामी त 20 पार्टी गुट थियौँ नि, नेपाल कम्युनिस्ट पार्टी एमाले त 20 पार्टी गुट छँदै थियो। हामीले ठुलो बहुमत माओवादी दुईटा हो नि, तर अमिलो चुप छ। यसैका कारणले हामी हार्यौँ। अहिले धरानका जनताले त्यही भन्छन्, उनीहरू छुटेर गए, माओवादी केन्द्रबाट अर्को भयो, हामी नेपाल कम्युनिस्ट पार्टी एमाले रूपमा रहेका छौँ। तर अहिले पोहोर पोहोर जान्छु, भिडका भिड छ। नेपाल कम्युनिस्ट पार्टी एमाले बढोत्तरी गर्नका निम्ति, नेपाल कम्युनिस्ट पार्टी एमालेको झन्डा बोक्नका निमित्त अहिले दसौँ प्रकार चाहिँ तपाईँ हामी जस्ता नेता चाहिँ धरान भिड छौँ। त्यसकारण नेपाल कम्युनिस्ट पार्टी एमाले हरेक ठाउँको समस्याका सम्बन्धमा, खानेपानीका समस्याका सम्बन्धमा, सुकुम्बासी समस्याका सम्बन्धमा, शिक्षाको सम्बन्धमा, स्वास्थ्यको सम्बन्धमा नेपाली काङ्ग्रेस पार्टीलाई थाहा हुन्छ, माओवादीलाई थाहा हुन्छ। धरानी जनता, हामी नेपाल कम्युनिस्ट पार्टी एमालेका त केन्द्र तहका हौँ अथवा क्षेत्र प्रदेश तहका हौँ अथवा नगर तहका हौँ, वडा तहका हौँ, हामी प्रत्येक दिन गइरहेका छौँ। प्रत्येक दिन मजदुरका बिचमा उपस्थिति रहेका छौँ, सुकुम्बासीहरूको समस्याको समाधानमा उपस्थिति रहेका छौँ, स्वास्थ्यका सम्बन्धमा उपस्थित रहेका। यसकारण राष्ट्रिय राजनीतिदेखि लिएर प्रादेशिक राजनीतिदेखि लिएर स्थानीय राजनीतिलाई हेर्दा नेपाल कम्युनिस्ट पार्टी एमालेलाई माया नगर्नुपर्ने कुनै कारण छैन। र म थोरै तपाईँलाई अर्को कुरा बताउन चाहन्छु। अब मेयर को आउँछ? कमरेड मनोज कुमार म्याङ्गो आउनुहुन्छ कि कमरेड मन्जु भण्डारी आउनुहुन्छ कि कमरेड भोटी सुब्बारै आउने हो कि कमरेड विजय कुमार राई आउने हो कि? प्रश्न छ तपाईँहरूको। समग्र मान्छेले प्रश्न गरिरहेको छ। र म भन्न चाहन्छु, हामी भन्न चाहन्छौँ, म मात्र होइन, मेरो पनि कुरा यही हो, मन्जु कमरेडको कुरा पनि यही हो, विजय कमरेडको कुरा पनि यही हो, मनोज कमरेडको पनि कुरा यही हो। हामी समग्र धरान आउनका निमित्त योग्य छौँ। तपाईँले योग्य भनेर पठाउनु भएको छ। छलफल चलिरहेको छ काठमाडौँमा, केन्द्रीय कमिटीमा छलफल चलिरहेको छ। हामी मेयर मात्र होइन, जुन जुन जिम्मेवारी मेयर पठाउँछ नेपाल कम्युनिस्ट पार्टी एमाले, कुचो बढाउने जिम्मेवारी दिने हो कि, किटा बोक्ने जिम्मेवारी दिने हो कि, अथवा तपाईँको भाषण गर्ने जिम्मेवारी दिने हो, पार्टी चलाउने जिम्मेवारी दिने हो, हामी सबै जिम्मेवारी तयारी छौँ, रेडी छौँ। यसैले मैले भन्नु खोजेको कुरा के हो त भन्दाखेरि अब नेपाल कम्युनिस्ट पार्टी एमाले केन्द्रीय कमिटीले निर्णय गरेर पठाएकोमा मनोज कमरेड आउनुभयो भने हामी जिताउनका निमित्त तमाम धरानवासीहरू हर्ष उल्लासका साथ नेपाल कम्युनिस्ट पार्टी एमालेलाई जिताउनका निम्ति हिँड्नेछन्। त्यसै गरी मन्जु कमरेड आउनुभयो भने पनि जिताउनका निम्ति हिँड्नेछन्, म आएँ भने पनि जिताउन हिँड्नेछन्। साथीहरू, विजय कुमार राई आउनुभयो भने पनि जिताउन हिँड्नेछन्। किन त भन्दाखेरि मैले अघि पनि भने, कमरेड मन्जु भण्डारी एउटा स्थापित लिडर भइसक्नुभयो, कमरेड मनोज कुमार एउटा स्थापित लिडर भइसक्नुभयो। मोती सुतारसँग पनि तपाईँको एउटा कठ्याङ्ग्रिएको हातहरू छन्, तर पनि अर्काको छाप छोडेर जीवन चलाउनु पर्ने कस्तो जीवन छ? चिसो छ हात, छुँदाखेरि हात नै तपाईँको कठ्याङ्ग्रिएको छ, तर पनि गाडीमा सफा गरेर चाहिँ अर्काको जीवन के अरे छाप छोडेर जीवन चलाउनेहरूको जीवन कस्तो हुन्छ?
पिटाइ खाएको खाएको कीर्तिपुर क्याम्पसमा चाहिँ पस्नै नसक्ने अवस्था। तर कमरेड विजय कुमार ज्ञानकोटीले गर्दाखेरि अनेरास्ववियु जिन्दाबाद, काङ्ग्रेसी नेविसंघहरूलाई धुलो चटाएर चाहिँ नेतृत्व गरेर अगाडि बढ्नु भएको होइन र? यसैले नेपाल कम्युनिस्ट पार्टी एमाले हामी समग्र मध्येको छानेर पठाउँछ। त्यो पठाउनेमा हामी अत्यन्तै हार्दिकतापूर्वक खुसी हँसीका साथ हामी विजय गराउनका निम्ति अगाडि बढ्न तयारी छौँ। उपमेयरमा आउनुभएका आदरणीय नेता पदम पौडेल हुनुहुन्छ, सुशीला पहाडी हुनुहुन्छ, उहाँहरू समग्र नेतागणहरू पूर्ण सक्षम हुनुहुन्छ। उहाँहरू जो आए पनि उहाँहरू पनि पक्कै पनि। यसकारण मैले जोड दिन खोजेको तल तलका वार्डका साथीहरू, वार्डका साथीहरूका बिचमा पनि छलफल होला, नेतृत्वका बिचमा उठिरहेको होला, कसलाई सदस्य बनाउनु, कसलाई सदस्य बनाउनु भन्ने कुरा भएको। जसरी हामीले भनेका छौँ, हामी जो आउँदाखेरि पनि हामी निरन्तर अगाडि बढ्न तयारी छौँ भनेका छौँ। त्यसै कारण तपाईँहरू पनि सबैभन्दा पहिलो कुरा के हो भने नेपाल कम्युनिस्ट पार्टी एमाले विजय गराउनु छ। त्यो हाम्रो विजयले अमेरिकामा बस्ने नेपालीहरूले कुरा गर्नेछन्, जापानमा बस्ने नेपालीहरूले कुरा गर्नेछन्, जर्मनमा बस्ने नेपालीहरूले कुरा गर्नेछन्। धरानमा नेपाल कम्युनिस्ट पार्टी एमाले हो, हिजो पनि थियो, आज पनि छ र आजका नेताले पनि काम गरेछन् भन्ने देखाउन जरुरी छ। त्यसो भएर तलका साथीहरूले पनि कदम उठ्नुहुनेछ भन्ने म हार्दिक हार्दिक अनुरोधका साथ 30 गते नेपाल कम्युनिस्ट पार्टी एमाले विजय गराउनका निमित्त समग्र साथीहरू लागौँ, कम्मर कसेर अगाडि बढौँ, हातैमालो गरेर अगाडि बढौँ। दसौँ हजार नेता भएको पार्टीको पार्टी नेपाल कम्युनिस्ट पार्टी एमाले हो। हिजो एउटा कास्टिङ देख्नुभयो होला, भिडियोमा देख्नुभयो होला, गडाङ र गुरुङ परेको। हामीले प्राप्त गर्दा पनि हामी लडाइँ गर्दैनौँ, प्राप्त नगर्दा पनि लडाइँ गर्दैनौँ। हामी देश बनाउन हिँडेका हौँ, समाज बनाउन हिँडेका हौँ, हाम्रो गाउँ ठाउँ बनाउन हिँडेका हौँ। त्यसो भएको कारणले मैले अहिले फेरि प्रश्न गर्न चाहन्छु, तपाईँको बिचमा स्मरण गर्न चाहन्छु, न भेमबहादुर राईको नाममा प्रश्नहरू उठे, न मनोज कुमार राईको नाममा प्रश्न उठे, न मन्जुराम कमरेडको नाममा प्रश्न उठे। हाम्रो सत्य नेता भन्नुहुन्छ, सुभाष नाम चाहिँ मैले बिर्सेँ भन्नुहुन्छ। तर कोही कोही मान्छेहरू जनप्रतिनिधि बन्ने बित्तिकै काठका कुराहरू उठे, रुखका कुराहरू उठे नि त। तर यत्रो समयसम्म नेपाल कम्युनिस्ट पार्टी एमालेका नेताहरू चाहिँ किन उठेन? नेपाल कम्युनिस्ट पार्टी एमाले शुद्ध छ, सफेद छ। त्यसैले धरानका जनताले फेरि पनि नेपाल कम्युनिस्ट पार्टी एमालेलाई विजय गराउन अगाडि बढ्नेछ भन्ने विश्वासका साथ अगाडि बढौँ भन्ने म अनुरोध गर्दै मेरो भन्ने गर्दछु। ल।
त्यसै गरेर 14वटा जनदलीय सङ्गठनहरू हामीले गठन गरेका छौँ। त्यसै गरेर 225वटा